हुन्छ। भैरे फिल्मको लागि यसरी सिट प्याक भइरहेछ, हाउसफुल भइरहेछ। चलचित्र भैरे सुरु हुन गइरहेछ। फेरि सबैजनाले ताली बजाइरहनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो भैरे फिल्ममा चाहिँ हाउसफुल भइरहेको छ, सबैजना हेर्नका लागि तमतार भइरहेको छ। दर्शकबिनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, दर्शकहरू माहौल रूपमा जम्दैछ, जमघट भइरहेछ दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यस म्युजिक हाइलाइट टिभीमा। सुरु भयो भैरे फिल्म, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
बुद्धिजी, कस्तो प्रतिक्रिया पुऱ्याउनु भएको तपाईँले चाहिँ?
हजुर जी नमस्कार। प्रतिक्रिया अहिलेसम्म राम्रै छ, खुसी लागेको छ।
के भन्छन् त दर्शकहरूले? अहिले चाहिँ अब प्रेस सो यो होइन, मिडियाकर्मीले चाहिँ के भन्यो?
तपाईँ के भन्नुहुन्छ त? तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँले पनि हेर्नु।
मलाई राम्रो लाग्यो, तर अरूले चाहिँ के भन्छ तपाईँले चाहिँ?
आज उल्टो गरौँ न त, यस्तो यस्तो आज सेल्फी उल्टी हो, छोड्नुहोस् त। कस्तो लाग्यो तपाईँलाई?
भैरे राम्रो लाग्यो मलाई, बहुत राम्रो लाग्यो,
तपाईँले आज हामीसँगै बसेर, कलाकारहरूसँगै बसेर, टिमसँगै बसेर तल चलचित्र भएर हेर्नुभयो, कस्तो लाग्यो?
बहुत राम्रो। अझ तपाईँको राम्रो लाग्यो मलाई चाहिँ। तपाईँ चाहिँ यहाँ चाहिँ हिरो देख्नु भएको छ, एकदम हिरो।
Thank you. तपाईँलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो। हजुरको पार्ट एकदम राम्रो।
धन्यवाद। हजुरलाई? Thank you, thank you. यो सोध्ने चाहिँ मै हुँ। नमस्कार, धन्यवाद।
गरेर देखाउँछु भन्ने कुरा हुन्छ। अर्को थरी चाहिँ के भन्छ भने, ए तैँले मात्र गर्नु सक्ने, मैले गर्नु सक्दिनँ, तैँले लडाइँ लड्नु सक्छ भने नारीले पनि लडाइँ लड्नु सक्छ भनेर हिम्मत गर्ने खालको तीन किसिमको नारीहरू हुन्छ। धन्यवाद, धन्यवाद।
तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी भन्दा नि हजुरहरूले हो भनिदिने होइन त्यो कुरा त।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त राम्रो लाग्यो, रमाइलो।
राम्रो लाग्यो?
हजुर, म छैन
रुनु भयो क्या?
ठाउँ ठाउँमा रोइराखेको छैन भने।
तपाईँको प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ भैरेको?
भर्खरै अब अहिले चाहिँ राम्रै भनिराख्नु भएको छ होइन, त्यति धेरै ठोक्किन त पाएको छैन दर्शकहरूसँग, अहिले एकछिनमा भन्नुहुन्छ, राम्रै भन्नुभएको छ।
न कुनै चाडपर्व, न कुनै यो महोत्सव, न कुनै अब मेला होइन, तैपनि तपाईँहरूको फिल्म हेर्न आउनको लागि दर्शकहरू टिकट पाइरहेको अवस्थाहरू छैन। के हो यो? पक्कै पनि जादुको छेडी जस्तो लाग्यो होइन?
जादु नै हुनुपर्छ। हामी पनि यति धेरै माया पाउँछ भनेर एक्सपेक्ट चाहिँ गरेको थिएनौँ होइन, तर यो वर्ल्डै म्याजिकको वर्ल्ड छ कि कहाँनिर केले चाहिँ जादु गर्छ थाहै हुँदैन होइन। धेरै मन पराइदिनु भएको छ, हाम्रो लागि चाहिँ खुसीकै कुरा हो।
जस भैरे नहेर्नु भएकोहरूलाई एकचोटि हेर्न आइदिनु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हेर्नु पर्यो, हेर्नु पर्यो, किनभने यो कथा विषयवस्तु धेरै पछि यस्तो फ्यामिलीसँग बसेरै हेर्न मिल्ने खालको फिल्महरू कमै बन्छन् र बन्छन् भने चाहिँ छुटाउनु हुँदैन। अलिकति देश सम्बन्धीको माया झल्काउने खालको फिल्म छ होइन दाइ, त्यही भएर यहाँ आयो भने हामीलाई धेरै चिज इमोसनल फिल हुन्छ।
हो
सो एकचोटि हलसम्म आएर हेरिदिनु होला,
देशको माया ममता, आफ्नो वातावरण, आफ्नो कल्चरलाई, सबै कुराहरूलाई समेटेको यो अर्ग्यानिक मुभी भन्न चाहनुहुन्छ?
त्यही भनौँ।
पनि देशमै बसेर पनि आफूलाई चाहिने कुराहरू आफै, आफ्नो समस्याहरू आफै सुल्झाउन सक्छौँ, गाउँमै बसेर पनि खुसी भएर बस्न सक्छौँ भन्ने कथा हो। राम्रो छ।
Thank you so much.
Thank you.
भन्दाखेरि पनि मान्नुहुन्न। जय होस्, दर्शकवृन्दले माया गर्नुभएको छ, यसै गरी माया गरिदिनु होला। यही नै के अरे म अनुरोध गर्दछु। मैले भएर त अघि नै पनि भनिसकेँ कि डाक्टर साहबसँग बस्दाखेरि यो भैरे उहिले नै राम्रो बन्छ भनेर मैले त त्यतिखेरै भनेको हो कि होइन डाक्टर साहब भन्नुहोस् त हजुर। र पछि डबिङको क्रममा पनि डाक्टर साहब बलाए यतिको राम्रो फिल्म चाहिँ नेपालमा बनेको छैन भनिदिएको मैले।
ओके दाइ, गाउनमा पनि तपाईँ ब्रान्डेड, अभिनय पनि तपाईँ ब्रान्डेड हुनुभयो होइन?
तपाईँ Thank you हजुर, धन्यवाद।
होइन दाइ, यो कुरो मान्नुहुन्छ?
हजुरहरूले माया गरेर मन पराइदिएर मलाई एउटा ब्रान्डेड बनाइदिनु भएको मात्रै, त्यसको लागि धन्यवाद।
त्यो तपाईँ ब्रान्डेड हो, गाउनमा पनि ब्रान्डेड, तर अभिनय पनि तपाईँको यही टाइपको आइरहेको छ धेरै जसो होइन, तपाईँ ब्रान्डेड हो।
धन्यवाद हजुर, धन्यवाद। हजुरहरूले माया गरेर भएको हो म।
Thank you दाजु, thank you दाजु।
Thank you हजुर, हजुर।
हजुर मान्छे हिट।